सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। जीवनको यात्रामा चिन्ता एक अपरिहार्य साथी बन्न पुग्छ, जसले मलाई शान्त बनाउँछ, विचारहरूलाई अस्पष्ट बनाउँछ र आत्मालाई भारी बनाउँछ। तर यो सम्झनुहोस्, यो एक अस्थायी बादल हो जसले विजय गर्न सक्दैन, किनकि हरेक चिन्ताको पछाडि एक समाधानको बिउ पनि लुकेको हुन्छ र यसलाई पत्ता लगाउने कला नै चिन्तामाथि विजय पाउने पहिलो कदम हो। त्यसैले आफ्नो मनलाई शान्त बनाउनुहोस्, गहिरो सास लिनुहोस् र यी शब्दहरूलाई मार्गदर्शन बनाउनुहोस्। चिन्तालाई पहिचान गर्नुहोस् र यसको आवाजलाई सुन्नुहोस्, तर त्यसलाई आफ्नो मालिक बन्नलाई नदिनुहोस्, किनकि चिन्ताले तपाईलाई समस्याहरू देखाउँछ तर समाधान होइन। त्यसैले समस्याहरूको जरासम्म पुग्नुहोस् र यसलाई बुझ्नुहोस् र यसको सामना गर्न तयार हुनुहोस्, किनकि समस्यालाई बुझ्नु आधा समाधान हो र जब तपाईँ समस्यालाई बुझ्नुहुन्छ तपाईँ त्यसलाई नियन्त्रण गर्न पनि सक्नुहुन्छ र जब तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ तपाईँ विजयी हुनुहुन्छ भनिकन बाइबलले हामीलाई बताएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण आफ्ना विचारहरूलाई सकारात्मक बनाउनुहोस्, किनकि विचारहरूले तपाईँको वास्तविकतालाई आकार दिन्छ र जब तपाईँ सकारात्मक सोच्नुहुन्छ तपाईँ सकारात्मक अनुभवहरू पनि गर्न थाल्नुहुन्छ। त्यसैले नकारात्मक विचारहरूलाई सकारात्मक विचारहरूले प्रतिस्थापना गर्नुहोस् र आफ्नो जीवनमा सकारात्मक विचारहरूलाई स्थान दिनुहोस् र नकारात्मक विचारहरूलाई आफ्नो जीवनबाट फालिदिनुहोस् र आफ्नो दिमागलाई आशामा, विश्वासमा, कृतज्ञताले भर्नुहोस्। किनभने बाइबलमा तपाईँले हितोपदेश 23:7 गएर हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, किनभने जस्तो उसले आफ्नो मनमा विचार गर्छ त्यस्तै नै ऊ हुन्छ भनिकन परमप्रभुको वचनमा हामीले देख्न पाउँदछौँ। त्यसकारण आजको दिन सकारात्मक विचारले तपाईँलाई बदल्न सक्छ, तपाईँको जीवन, तपाईँको परिस्थितिमा नयाँ मोड ल्याउन सक्छ। त्यसकारण जब तपाईँ बलियो हुनुहुन्छ तपाईँले चिन्ताहरूमाथिलाई जित्नुहुन्छ। तपाईँ जब सकारात्मक सोचहरू सोच्न थाल्नुहुन्छ, सकारात्मक मानिसहरूसँग भेट गर्न थाल्नुहुन्छ, तब तपाईँ चिन्तामाथि विजय पाउन सक्नुहुन्छ। अनि आजको दिन हामी कसरी चिन्तालाई विजय गर्न सक्छौँ, कसरी हाम्रो जीवनमा आउँदै गरेका चिन्ताको आँधीबेरीलाई हामी विजय गरिकन त्यसमाथि हामी विजय भई परमेश्वरको महिमा गर्न सक्छौँ भन्ने विषयलाई हेर्दैछौँ। आफ्नो भावनालाई व्यक्त गर्नुहोस्, किनकि भावनालाई दबाउनु चिन्तालाई बढुवा दिनु पनि हो भनिकन हामीले बुझ्न सक्छौँ। हामी विज्ञानमा धेरै अगाडि बढ्दै गर्दा है, हाम्रो मेडिकल साइन्सले हामीलाई बताउँदै गरेको कुरा, जब हामी भावनाका कुराहरूलाई, हाम्रो हृदयमा भएका कुराहरूलाई दबाएर राख्छौँ, त्यसले चिन्तालाई बढाउन थाल्छ। तर जब त्यसलाई तपाईँले बाँड्न थाल्नुहुन्छ, त्यसले तपाईँको जीवनबाट चिन्ता पनि हटाउँदै जान्छ। त्यसैले आफ्नो भावनाहरूलाई सुरक्षित रूपमा व्यक्त गर्नुहोस्, चाहे त्यो लेखनमा हुनसक्छ, कलामा हुनसक्छ, सङ्गीतमा हुनसक्छ अथवा आफ्ना साथीभाइ इष्टमित्रहरूसँग कुराकानी मार्फत हुनसक्छ। जसो गरी भए पनि तपाईँले आफ्नो हृदयका कुरा मानिसहरूको बीचमा व्यक्त गर्नुभयो भने त्यसले तपाईँलाई अझै असल गरिकन तपाईँको चिन्तामाथि विजय पाउन सहायता गर्छ। भजन सङ्ग्रह 55:22 पनि यसरी लेखेको हामीले पाउँदछौँ, आफ्ना बोझ परमप्रभुमा राख्नुहोस् र उहाँले तपाईँलाई सम्हाल्नुहुनेछ भनेर लेखेको हामी पाउँछौँ। त्यसकारण तपाईँको बोझ परमेश्वरमा राख्नुहोस्, तपाईँको जीवन परमेश्वरमा अर्पण गर्नुहोस्, तपाईँले सबै कुरामाथि विजय पाउनुहुन्छ। भावनालाई व्यक्त गर्दा तपाईँलाई हल्का महसुस हुन्छ र जब तपाईँ हल्का महसुस गर्नुहुन्छ तपाईँ चिन्ताबाट मुक्त हुनुहुन्छ भनिकन पनि हामी बुझ्न सक्दछौँ। त्यसकारण आफ्ना दुःखहरूलाई, आफ्ना पीडाहरूलाई सबैसँग त होइन, तर तपाईँको मन मिल्ने मानिस, तपाईँको हृदयलाई बुझ्ने मानिसहरूसँग बाँड्नुभयो भने त्यसले पनि तपाईँलाई चिन्तामुक्त जीवन जिउनबाट अथवा चिन्तामाथि कसरी विजय पाउने भन्ने कुराबाट बढ्नलाई तपाईँलाई सहायता मिल्छ। आफ्नो शरीरको ख्याल राख्नुहोस्, किनकि शरीर र मन एकअर्कासँग जोडिएका हुन्छन्। जब तपाईँ आफ्नो शरीरको ख्याल राख्नुहुन्छ, तपाईँ आफ्नो मनको पनि ख्याल राख्नुहुन्छ। त्यसैले स्वस्थ खाना, नियमित व्यायाम र पर्याप्त निन्द्रा तपाईँले लिनुभयो भनेदेखि पनि हामी धेरै चिन्ताबाट बच्न सक्छौँ अथवा चिन्तालाई हामी विजय गर्न सक्छौँ। किनभने बाइबलले हामीलाई बताउँदछ, स्वस्थ खाना हामीले खानुपर्ने, नियमित रूपमा चाहिँ हामीले व्यायामहरूलाई गर्नुपर्ने, नियमित रूपमा परमेश्वरसँग आराधना गर्नुपर्ने अनि असल प्रकारले मिठो निन्द्रा हामी जिउनु पर्ने कुरालाई पनि बाइबलले पनि हामीलाई सिकाएको पाउँदछौँ। पहिलो कोरिन्थी 6:19 भन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूमा हुनुहुन्छ र तिमीहरूले परमेश्वरबाट पाउनु भएको छ, उहाँ तिमीहरू आफै होइनौ तर तिमीहरूका परमेश्वरबाटको हो भनिकन परमप्रभुले बोल्नुहुन्छ। स्वस्थ शरीरले स्वस्थ मनलाई समर्थन गर्दछ। जब तपाईँ स्वस्थ हुनुहुन्छ तपाईँ चिन्तालाई जित्न सक्नुहुन्छ, चिन्तामाथि विजय पाउन सक्नुहुन्छ र तपाईँ परिस्थितिहरूलाई ह्यान्डल गर्न सक्नुहुन्छ भनिकन पनि हामी बुझ्नुपर्छ। अनि वर्तमान क्षणहरूमा बाँच्नुको निम्ति, किनकि हामी धेरै चिन्तामा छौँ, हाम्रो भविष्यको चिन्ता, भविष्यको डरले, विगतका कुराहरूको पश्चातापले हाम्रो जीवन हामीले गरेका गल्तीहरूलाई स्मरण गर्दै गर्दा त्यसले हामीलाई चिन्तित तुल्याउँदछ। त्यसैले वर्तमानका क्षणहरूमा ध्यान दिनुहोस्, त्यसको सुन्दरता र शान्तिलाई अनुभव गर्नुहोस् र बितेका कुराहरूलाई बिर्सी पठाउनुहोस्। हिजो तपाईँले गरेका गल्तीहरू, हिजो तपाईँले छोड्नुभएका समयका कुराहरूलाई, छोड्नुभएका इष्टमित्र साथीजनहरूलाई, यी सबै कुरालाई तपाईँले यस घडी चाहिँ नसोच्नुहोस्। ती जे तपाईँसँग अहिले छ त्यसैमा रमाहट गर्न सुरु गर्नुहोस्। यसले पनि तपाईँलाई परमेश्वरमा विजय तुल्याउँछ भनेर बाइबलले हामीलाई लेख्दछ। मत्तीको पुस्तक 6 अध्यायको 34 पदले भन्छ, यसकारण भोलिको चिन्ता नगर, किनकि भोलिको दिनले आफ्नो चिन्ता आफै गर्नेछ, आजको दुःख आजको निम्ति पर्याप्त छ भनेर बोलेको हामी पाउँछौँ। त्यसकारण चिन्तामाथि विजय पाउने एउटा उत्तम समाधान भनेको चाहिँ भोलिको कुरा विषयमा हामीले नसोचौँ, हिजोको र भोलिको कुरा नसोचौँ, आजको वर्तमानमा जिउँदै गरेका कुराहरूलाई हामीले एकचोटि ख्याल गरौँ। यसले तपाईँ र मलाई विजय तुल्याउँछ, यसले तपाईँ र मलाई आशिष गर्छ भनिकन पनि हामी अगाडि बढ्न सक्छौँ। अनि सकेसम्म हामीले मद्दतहरू खोज्नुपर्छ, किनकि चिन्तासँग एक्लै लड्नु आवश्यक छैन। तर तपाईँ जब मद्दत खोज्नुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ, कमजोर होइन। तपाईँले मद्दत खोज्दै गर्दा तपाईँलाई आफ्नो साथीद्वारा, भाइद्वारा, आफ्नो इष्टमित्रहरूद्वारा र सबैभन्दा ठुलो कुरा चाहिँ परमप्रभुबाट पनि तपाईँलाई मद्दत मिल्नेछ। उपदेशकको पुस्तक 4 अध्यायको 9 भन्छ, दुईजना एकजना भन्दा असल हुन्छ, किनकि तिनीहरूले आफ्नो परिश्रमको असल फल पाउनेछन् भनिकन लेखेको छ। बाइबलले हामीलाई सिकाउँदै गरेको कुरा चाहिँ एकभन्दा दुई असल हो। जब दुईजना एकै मनको भएर प्रार्थना गर्छ, दुईजना एउटै कुरामा लाग्छन् भनेदेखि चाहिँ त्यसले चाहिँ सबै कुरामा चाहिँ विजय पाउन सक्छ। दुईजनाले गरेको परिश्रमको फल चाहिँ उत्तम पनि हुन्छ र त्यसले छिटो फल पनि ल्याउँछ भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। त्यसकारण आफ्नो परिवार, साथीहरू र मानिसहरूलाई स्वास्थ्य कर्मीहरूको बीचमा राखिकन अथवा तपाईँलेका असल मानिसहरूको बीचमा बसिकन अनि एउटा सकारात्मक सोच्ने मानिसहरूको बीचमा बसिकन, पास्टर अगुवाको बीचमा बसिकन, है तपाईँ कुनै पनि बिमारमा हुनुहुन्छ भने तपाईँले आफ्नो सेयर गर्ने, काउन्सिलिङ गर्ने डाक्टरहरूसँग बसिकन पनि तपाईँले आफ्नो परिस्थितिहरूलाई समाधान गर्न सक्नुहुन्छ अथवा चिन्तामाथि विजय पाउन सक्नुहुन्छ भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। हामी चर्चमा छौँ, प्रभुसँग जोडिन्छौँ, आत्मिक मानिसहरू छौँ। यो भन्दैमा हामीले संसारदेखि अथवा संसारका मानिसदेखि टाढिनुपर्छ भन्ने कुराहरू होइन। हो, हामी संसारदेखि धेरैपल्ट टाढिनुपर्छ, तर कुन परिस्थितिमा टाढिने र कहाँ जोडिने भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। बाइबलले भन्छ हामी संसारमा छौँ, शरीरमा छौँ, त्यसकारण संसारमा भएको कारण, शरीरमा भएको कारण हाम्रो शरीरको सम्बन्ध र संसारसँगको सम्बन्धलाई पनि हामीले असल बनाउनुपर्छ। त्यसकारण आफ्नो लक्ष्यलाई ध्यान दिनुहोस्, किनकि लक्ष्यले तपाईँलाई उद्देश्य दिन्छ अनि उद्देश्यले तपाईँलाई दिशा दिन्छ र जब तपाईँ उद्देश्यपूर्ण हुनुहुन्छ, तपाईँ चिन्ताबाट तपाईँ विचलित हुनुहुन्न अथवा तपाईँ चिन्तामाथि विजय हुनुहुन्छ भनिकन हामीले बुझ्नु पर्दछ। हितोपदेशको पुस्तक 29 अध्यायको 18 पदमा जब तपाईँ पुग्नुहुन्छ, जहाँनिर यसरी लेखेको हामी पाउँछौँ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडोबैलो हुन्छन् र व्यवस्था पालन तर व्यवस्था पालन गर्नेहरू चाहिँ धन्य हुन् भनिकन परमप्रभुको वचनमा हामी लेखेको पाउँदछौँ। त्यसकारण जोसँग दर्शन छैन, जोसँग योजना छैन, ती व्यक्तिहरू चाहिँ भाँडो भैलो हुन्छ, त्यो चाहिँ ठिक ठाउँमा पुग्दैन भनेर बाइबलले भन्छ। तर जसले व्यवस्थालाई पालन गर्छ ती चाहिँ परमेश्वरको राज्यमा धन्य हुन् भनेर लेखेको छ। त्यसकारण आफ्नो लक्ष्यलाई स्पष्ट बनाउनुहोस्, तिनीहरूलाई प्राप्त गर्नको लागि योजनाहरू पनि बनाउनुहोस्। लक्ष्यले तपाईलाई प्रेरित गर्दछ र जब तपाई प्रेरित हुनुहुन्छ तपाई चिन्तालाई जित्न पनि सक्नुहुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। जोसँग लक्ष्य छैन, जसको योजना छैन, ती व्यक्तिहरू चिन्तित हुन्छन्। अब भोलि के गर्ने, अब मेरो भविष्य के हुन्छ के हुन्छ भन्ने कुरामा उनीहरू चिन्तित हुन्छ, किनभने उनीहरूको कुनै लक्ष्य नै छैन। त्यसकारण कृतज्ञता व्यक्त गर्नुहोस्, किनकि कृतज्ञताले तपाईलाई सकारात्मक ध्यान दिन मद्दत गर्दछ। जब तपाई सकारात्मक हुनुहुन्छ तपाई चिन्ताबाट मुक्त हुनुहुन्छ। अनि आजको दिन हामीले याद गर्नुपर्ने कुरा, तपाई धन्यवादी हुनुपर्छ अथवा कृतज्ञता हुनुपर्छ। तपाई आफ्नो परिवारप्रति कृतज्ञता हुनुपर्यो, तपाई आफ्नो इष्टमित्रप्रति कृतज्ञता हुनुपर्यो, तपाई आफ्नो दाजुभाइप्रति कृतज्ञता हुनुपर्यो र सबैभन्दा ठुलो कुरो त तपाईलाई सृष्टि गर्नुहुने परमेश्वरमाथि पनि तपाई कृतज्ञ हुनुपर्छ, किनभने यसले चाहिँ तपाईलाई परमेश्वरको महिमा अथवा परिवारसँग तपाईलाई मेलमिलापमा बस्नलाई अथवा चिन्तामाथि विजय हुनलाई धेरै नै सहायता पुग्दछ। पहिलो थेसलोनिकी 5:18 भन्छ, सबै कुरामा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो भनिकन परमेश्वरको वचनमा बोलेको छ। त्यसकारण कृतज्ञ हुनु अथवा धन्यवादी हुनु चाहिँ परमेश्वरको आज्ञा हो। जब तपाईँ कृतज्ञ हुनुहुन्छ, धन्यवादी हुनुहुन्छ, तपाईँ हरेक परिस्थितिमाथि विजय पाउनुहुन्छ। त्यसकारण हरेक दिन तपाईँले आफ्नो आशीर्वादको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँले पाउनुभएको उन्नतिको लागि, तपाईँको जीवनमा भएको शान्तिको लागि, सुरक्षाको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस् र उहाँको महिमा गर्नुहोस्। आफ्नो जीवनमा भएका सबै राम्रो कुराहरूलाई सम्झिनुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा तपाईँले फेर्दै गरेको सासको निम्ति, तपाईँले खाँदै गरेको खानाको निम्ति र जिउँदै गरेको समयको निम्ति।
निम्ति पनि आफ्नो परमेश्वरलाई धन्यवाद दिन थाल्नुभयो भने यो पनि तपाईँले चिन्तालाई जित्ने अथवा चिन्तालाई हराउने एउटा असल माध्यम हो भनिकन बाइबलले हामीलाई सिकाउँदछ। त्यसकारण आफ्नो लक्ष्यमा विश्वास गर्नुहोस्, किनकि तपाईँले चिन्तालाई जित्ने शक्ति भनेकै तपाईँको लक्ष्य हो। जब तपाईँ लक्ष्य राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तपाईँ सफल हुनुहुन्छ। किनभने फिलिपीको पुस्तक 4 अध्यायको 13 भन्छ, जब मलाई बल दिनुहुने ख्रीष्टमा म सबै कुरा गर्न सक्छु भनिकन एउटा लक्ष्य र योजना तपाईँले बनाउनुपर्छ। जब तपाईँ एउटा परमप्रभुसँग जोड्नुहुन्छ, तपाईँको योजना बनाउनुहुन्छ अनि त्यसमाथि विजय हुनको निम्ति फिलिपी 4:13 भनेको जस्तै परमप्रभुले तपाईँलाई बल दिनुहुनेछ र तपाईँ विजय हुनुहुनेछ। आफ्नो क्षमतामा विश्वास नगर्नुहोस्, तर परमेश्वरले मलाई सामर्थ्य बनाउनुहुन्छ, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहोस्। कहिले पनि हार नमान्नुहोस्, किनकि तपाईँ हार मान्नुभयो भने चिन्ताले तपाईँलाई जित्छ, तर तपाईँले हार मान्नु भएन भनेदेखि चाहिँ चिन्तालाई तपाईँले जित्न सक्नुहुन्छ अनि चिन्ताले तपाईँलाई हराउन सक्दैन भनिकन पनि बाइबलमा हामी देखेको थाहा गर्न सक्दछौँ। हामीले एउटा उदाहरणलाई हेर्न सक्छौँ। मोसाको जीवनमा जब मोसाले 7 लाख इसरायलीहरूलाई मिश्र देशको दासत्वबाट डोर्याएर यता ल्याउँदै थिए, उनको जीवनमा चिन्ता नआएको होइन, निराशा नआएको होइन, तर उनले चिन्तामाथि विजय प्राप्त गरे। त्यो कसरी सम्भव भयो? किनभने जहिले पनि हामीले याद गऱ्यौँ भने मोसा चाहिँ परमप्रभुको उपस्थितिमा जानुहुन्थ्यो नि। र तपाईँले चिन्तालाई विजय गर्ने एउटा सबैभन्दा ठुलो माध्यम चाहिँ परमेश्वरको उपस्थितिमा जाने। तपाईँसँग जे समस्या छ, तपाईँसँग जे चिन्ता छ, तपाईँसँग जे बोझ छ, त्यो परमप्रभुकोमा लानुहोस्, उहाँमा लाएर छोडिदिनुहोस् र तपाईँ चाहिँ स्वतन्त्र हुनुहोस्, तपाईँ चाहिँ चिन्तामुक्त जीवन जिउन थाल्नुहोस्। यसले पनि तपाईँलाई विजय गराउँदछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ यदि आफ्नो जीवनमा विजय हुन चाहनुहुन्छ, चिन्तालाई हराउन चाहनुहुन्छ, चिन्ता दुष्टको अधिकार हो भनिकन तपाईँले जान्नुभएको छ भने तपाईँले यी सबै कुरालाई आफ्नो जीवनमा लगाउँदै गर्नुहोस्। यसले तपाईँलाई चिन्तामाथि विजय गर्नलाई र परमेश्वरको महिमामा जिउनलाई तपाईँलाई सहायता गर्नेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, चिन्ता र फिक्रीले हामीलाई धेरैपल्ट सताउँछ, धेरै गर्दिन भन्दा, धेरै सोध्दिन भन्दा पनि आइहाल्छ। तर प्रभु, तपाईँको वचनको सामर्थ्यले हामीलाई सिकाएको छ, जब पवित्र आत्मा तपाईँ स्वयं हामीसँग हुनुहुन्छ, हामी चिन्तामाथि विजय पाउनेछौँ र चिन्ताको कुनै पनि शक्तिले हामीलाई दबाउन सक्ने छैन, हराउन सक्ने छैन। अनि आजको दिन तपाईँ परमेश्वरको उपस्थिति हरेक छोराछोरीको जीवनमा बोल्छु र उहाँले जसरी यो चिन्तालाई हराउन चाहँदै हुनुहुन्छ, मानिसले यो चिन्तामाथि विजय पाउन सक्दैन, संसारले यो चिन्तामाथि विजय पाउन सक्दैन, तर जब स्वर्गको परमेश्वरको उपस्थिति हुन्छ अनि उहाँले चाहिँ हामीलाई चिन्तामाथि विजय दिनुहुन्छ। अनि यो विजय तपाईँका छोराछोरीमाथि दिनुहोस् र उहाँलाई आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।